न्यू ब्लग र आज चाहिँ म तपाईँहरूलाई मेरो ब्लगमा फेरि पनि स्वागत गर्न चाहन्छु। आज चाहिँ म भर्खर उठिसकेँ, this is the next day र अब चाहिँ म मुखसुख धोएर कलेज जान रेडी हुनेछु है त। सो हे गाइज, म चाहिँ पुरै रेडी भइसकेँ कलेजको आउटफिटमा र अब चाहिँ म कलेज गएर आएर एक्जाम दिएर आइसके पछाडि तपाईँहरूसँग भेट्छु। तबसम्मको लागि मलाई बिदा दिनु होला। ल गाइज, म भर्खर घर आइपुगेँ है। अब चाहिँ तपाईँहरूसँग म मजाले इन्टरेक्ट हुनेछु र अब म खाना खानेवाला छु। खाना खाइसके पछाडि फेरि तपाईँहरूसँग भेट्छु है। अहिलेको लागि चाहिँ म खाना खान पर काकाहरूको पनि जाँदैछु। सबैजनालाई अब खाना खाइसके पछाडि फेरि पनि भेट्छु है। सो गाइज, म चाहिँ अहिलेको लागि घर आइसकेँ खाना खाइसकेर है। मजाले अब चाहिँ खानासाना खाएँ। अब चाहिँ तपाईँहरूलाई म एकछिन तल रेस्ट गर्छु अनि एकछिन पढ्नु पनि पर्छ। भोलि एक्जाम छ नेपालीको र यो चाहिँ प्री टेस्ट एक्जाम हो स्कुलले लिएको र फाइनल हाम्रो 12को फाइनल चाहिँ जेठ 16 गते छ, सबैलाई थाहा नै होला प्रायः जस्तो। र आज चाहिँ हाम्रो चोकमा गेम छ, हाम्रो आयोजक ए को गेम छ र आयोजक बीबाट हामी पनि छौँ। अब आयोजक ए को गेम हेर्नुपर्छ हामीले आज सबैजना मिलेर है त। तपाईँहरूलाई म एकछिन पछाडि भेट्छु। सो गाइज, अहिलेको लागि चाहिँ मेरो ब्याङ्कमा काम पऱ्यो, पैसा निकाल्न जानुपर्ने भयो र म पैसा निकाल्न जाँदैछु मास्तिर अङ्कलसँग र अङ्कलसँग भेटिसके पछाडि तपाईँहरूसँग भेट्छु है त। भनेको मैले हिजो बेलुका सो गाइज, अहिलेलाई चाहिँ हामीले अङ्कलसँग भेटिसक्यौँ र अब ब्याङ्क गएर पैसा निकालेर आउँछौँ है त।
के भनेको?
मलाई थाहा छैन, तिमीलाई थाहा होला।
नाति त यहाँ छ र।
कति छ पैसा?
पैसा 71,000 थियो, खोइ 71,000 कति थियो?
71,000? आम्मामामा, त्यत्रो पैसा पो छ। म त एक
जाउँ पैसा बोकेर रिल्याक्स गर्न भनेको उहाँ वायरिङवालाले मार्छ भन्छ।
71। होइन, अनि भरे ल्याइदिनु है भन्नुहुन्थ्यो, अनि म लगिदिनु खोज्दै थिएँ। अहिले ठिक्क जानु आँट्दै थिएँ म, ल्याइदिनु है भाइ भन्दै हुनुहुन्थ्यो। 71,000 पो हो। त्यत्रो पैसा त के गर्छन् यार यिनीहरूले।
वाइरिङमा लागि दिन्छ 69,000, त्यत्रो पैसा के गर्नु।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 15, 16, 17।
अहिलेलाई चाहिँ हामीले पैसा ड्याममा गोजीभरि भरेर ल्याइसक्यौँ। अबको एकछिन पछाडि हामी के अरे भट्टी जाने, भट्टी गएर दुई तिन प्लेट हान्ने। यहाँ पोप्पीवाला स्टोर गरेर राखेको भाइ साहब। अहिले फेरि हामी घरबाट मलसल झारेर फेरि मम्मीलाई भेट्न जाँदैछौँ तल। अब एकछिन पछाडि फेरि मस्तवाला मम्मीलाई भेटेर आउनेछौँ। सो गाइस, अहिलेको लागि चाहिँ म घर आइसकेको छु भन्दा पनि अघि आएर पनि म सुतेछु, मस्तवाला निन्द्रा लाग्यो। के भएर हो कुन्नि, राति त छिटै सुतेको थिएँ र पनि। र अहिलेको लागि चाहिँ म पढ्न बस्दैछु। एक घन्टा पनि पर्दैन, आधी घन्टा जति पढ्यो भने मलाई इनफ हुन्छ। खतरा मान्छे हो। आज पनि लगभग 10-15 मार्क्स छोडियो होला सायद आज इङ्ग्लिसको दिन पनि। र पनि केही छैन, अलिअलि एन्सर आएन। यो त टेस्ट हो, फाइनल एक्जाम हामी बब्बाल गर्छौँ। र अहिलेको लागि चाहिँ मैले यहाँ किताब कपी रेडी पारिसकेँ। तपाईँहरूसँग अब एकछिनमा भेट्छु है त। सुतै सुतै भएछ यार। ल आज चाहिँ मेरो पोपट भयो, गेम हेर्न जानु भनेको। यहाँ काम पर्ने भयो, खन्ने काम पऱ्यो र आज हामी मकै खन्नेवाला छौँ सबैजनासँग, आन्टीहरूसँग, गाउँको आन्टीहरूसँग सबैजनाले हेरिदिनु होला है त। यो अङ्कलको सबै आँखाले भ्याएको थियो, सबै बारी हो। यहाँ देख्न सक्नुहुन्छ। यो अघि मसँग पैसा लिनु जाने, मल लिनु जाने अङ्कल, यो सबै बारीको धनी, 10 कट्ठा मालिक, एक बिघा। कस्तो लाग्छ तपाईँलाई भनिदिनु ल।
हावाखोरी कुरा
यसपालि मालकुले छापिरहेको छ नि होइन टमाटरबाट, खुसी हुँदै यहाँ मल हाल्दै हुनुहुन्छ है, दबाई मस्तवाला बाबै।
सोचेको छैन।
कति ट्याङ्की हान्नुभयो?
पाँच छ पाँच छ ट्याङ्की हो।
हजार 5-6 ट्याङ्की। आमामा, मेरो एकपट्टिबाट एक ट्याङ्कीले नै तेल निस्किन्छ।
उता अर्को
यहाँ टमाटर टिप्दै हुनुहुन्छ मस्तवाला। यो चाहिँ मकैको बारी यतिसम्म छ, यहाँबाट नि यतासम्म छ। यहाँ कामदार
तेरो बाउदार भन्न।
काकी आयो। यहाँ आज प्लान हुनेछ। यहाँ एक बोरा यति यति गर्दाखेरि यहाँ फरुवा छ मस्तवाला। अब चाहिँ केही क्षणमा हामी सुरु गरेर रहेछौँ। दुई चारजना मान्छे आउँदैछन् पर्खाइमा।
भनौँ।
ओ पवन, कोसँग बोलेको भनिदेऊ त।
कताबाट?
ठुल्ठुलो स्वरले बोल्नु।
को पवन बोल्ने हँ? भन्देऊ न।
अनि ठुलो स्वरले बोल्नु को हो?
अङ्कल भन्नु न। मनोज अङ्कल भन्नु।
मनोज अङ्कल।
छ्या!
पवन के गरेको हँ? खन्ने? खन्ने कि नखन्ने? खन्ने होइन?
मकैलाई आया भयो अरे नि त।
नबोल्ने नलग पार्दै यहाँ कामा ठग्दै रहेछ यहाँ आन्टी। आइहाल्यो हौ। के छ? ठिक छ? के हेरेको? हँ? के हेरेको पवन ताम्राकार? ल घन्काइदियो त। उफ, म चाहिँ गलेँ होइन, अनि यसो भागेर पानी ल्याउने बाहनामा म चाहिँ फुत्त निस्केर आइदिएको छु। अब स्याल हुनु पऱ्यो नि त, दिमाग लाउनु पऱ्यो नि त, अलिअलि पढेको दिमाग, 11-12 पढेको दिमाग लाउनु पऱ्यो। यहाँ पानी छ कि छैन यहाँ हेर्दैछु म। यहाँ कल त छ होइन, तर पानी चाहिँ आउला जस्तो छैन। पानी भए पनि बोतलै छैन, म घर नै पुग्नु पर्ला जस्तो छ। बोतलमा पानी त रहेछ नि यो फोक्के खालको, के गर्नु, म घर नै गएर आउँछु। मैले चाहिँ फाइनली पानी लिइसकेको छु, देख्न सक्नुहुन्छ। यो विमल आन्टी म गएको कति कुरा काटिसकेँ।
उडाउने उडायो नि।
लाउनु।
एउटा मात्रै बदल ठिक।
अरू चाहिँ किन चाहियो र नि बोतल?
मोबाइलै मात्रै नठडाए मेरो छेउमा, पनि फुटाइदिन्छु फेरि।
क्या फुटाउन आउनु यता गीती आन्टी खन्दै हुनुहुन्छ।
भन्नु पर्यो नि मनोज।
यति हो खनेपछि अनि हाम्रो छिटो सकिहाल्छ नि। अब म पनि जान्छु, नत्र फेरि यहाँ धुलाई खानु। कस्तो लाग्यो यहाँ? के अरे हो त्यो मही हालेको रहेछ कि, अनि मही हालेको बोतल दिएँ, अनि मरितरी मरितरी हालेर सफा गरेर ल्याइदिएको छु। धन्यवाद दिनु भतिजलाई। यहाँ हेर, यो काकी ठगार ठगार खैनी माडेर 3 घन्टासम्म बसिसकेँ र पनि अझै रेस्ट पुगेको छैन।
तेरो बाउ 3 घन्टा कुकुर।
यति त खन्दै हुन्छ यो काकीले, यो ज्याक्क 2 लाइन खनेको मरितरी तोपेर।
भनिदिएको। मैले सबै भनेको भनेर भनेकै छैन मैले सुने जति कुरा सबै भनेको छु।
आयो हाजिरा कट्टा, हाजिरा कट्टा। अहिलेलाई चाहिँ म घर आइसकेको छु र गलेर फाँकै भयो, हातमा ठेउला पनि उठिरहेको छ अलिअलि, र पनि केही छैन। मम्मी घरमा हुनुहुन्न र मैले काम गर्नु परेको, र मम्मी हुँदा पनि काम चाहिँ सघाउँथेँ नि, फेरि काम सघाउँदैन होइन नि, काम चाहिँ सघाउँथेँ, तर बारीमा चाहिँ कमै खन्न जान्थेँ र पनि केही छैन, काम गरिहाल्यो, खनिहाल्यो। आज गेम हेर्न पाएन, दुःख लाग्यो, र भोलि हाम्रो गेम छ। र अब चाहिँ म चट्टसँग नुहाउँछु, साह्रै फोहोरी भयो होला, पसिना उफ गनाइरहेछ। र अब चाहिँ म नुहाएर खानासाना खाएर अब एडिटिङमा बस्छु, थोरै एडिट गर्छु। तबसम्मको लागि बिदा दिनु होला। र जसलाई पनि यो भिडियो मन पऱ्यो सबैजनाले लाइक गरिदिनु होला, सेयर गरिदिनु होला मन पऱ्यो भने, र सब्सक्राइब पनि गरिदिनु होला यदि च्यानलमा नयाँ हुनुहुन्छ भने। तबसम्मको लागि बाई, र फेरि भोलि पनि हामी भेट्नेछौँ यदि भ्लग बनायो भने। र बाई सबैजना, टेक केयर गर्नुहोला, बाई है त।